भगीरथ राजाले ल्याएको दिन भएको कारणले गर्दा हामी हरिद्वारबाट ल्याएको यो गङ्गाजल सन्त महात्माको हातबाट तपाईँहरूलाई वितरण गर्न दिनुको लागि आएको। एकदमै राम्रो होस् है।
दाजु, तपाईँकोसँग मलाई काम छ।
हुन्छ भोलि।
कहिलेदेखि म।
सनातन परम्परा अनुसार राजा भगीरथको तपस्याबाट ज्येष्ठ शुक्ल दशमीका दिन गङ्गा माताको पृथ्वीमा अवतरण भएको विश्वास गरिन्छ। यस दिन गङ्गाजलको एक थोपा सेवन गर्दा 10 प्रकारका पापबाट मुक्ति मिल्ने उल्लेख शास्त्रमा पाइन्छ। सनातन संस्कृति, सभ्यता र परम्पराको संरक्षण तथा प्रवर्धनका लागि श्री सतपालजी महाराजको निर्देशन अनुसार मानव उत्थान सेवा समिति कालेबुङ तहसिलले आज गङ्गा दशहरा पर्व भव्य रूपमा मनाएको छ। कालेबुङ प्रभारी महात्मा शैलबाजी तथा सहयोगी महात्मा निहारिका बाजीको नेतृत्वमा कालेबुङ नगरका करिब 700 पसलहरूमा गङ्गाजल वितरण गरिएको थियो। उनीहरूले गङ्गा दशहराको महत्त्वबारे जानकारी गराउँदै प्रचार सामग्री र मानव धर्म पत्रिका पनि वितरण गरेका थिए। बिहान 10 बजे 10 माइल फाटकबाट सुरु भएको यो कार्यक्रम RC Mentri road, Ongden road, सिके चोक, DS Gurung road हुँदै मुख्य बजार क्षेत्रमा पुगेर सम्पन्न भएको थियो। त्यसपछि डम्बर चोकमा सर्बत र शुद्ध पेयजलको व्यवस्था गरी करिब 2300 स्थानीयलाई महात्मा शैल बाइजी र महात्मा निहारिका बाइजीले निशुल्क वितरण गरे। कार्यक्रममा समितिका गणेश खतिवडा, हमल भुजेल, किशोर गिरी, तारा भण्डारी, मानव सेवा दलका विक्रम राई, प्रवीण गुरुङ, पर्वत तामाङ, गोविन्द भुजेल, युवा प्रकोष्ठका जिल्ला संयोजक सुशील गुरुङ, विनोद कालीकोटे, मणिराज भुजेल, सुदेश सुब्बा, निखिल विश्वकर्मा, इन्दिरा शर्मा, सरिता कालीकोटे, सपना राई, गीतु शेर्पा, हिस्से शेर्पा, राहुल राई, अपूर्व गुरुङ, अंश विश्वकर्मा लगायत ठूलो सङ्ख्यामा भक्तजनहरूको सहभागिता थियो। यो कार्यक्रमले धार्मिक आस्था, सामाजिक सद्भाव र सेवा भावनालाई थप बलियो बनाएको महात्मा शैलबाजीले बताएकी छन्।
गङ्गा दशहराको उपलक्ष्यमा जति पनि यो च्यानललाई हेरिरहनु हुने दर्शकवृन्दहरूमा नमस्ते, नमस्कार। र आज विशेष गङ्गा दशहराको शुभ उपलक्ष्यमा मानव उत्थान सेवा समिति कालिम्पोङको तर्फबाट यसरी विभिन्न दोकानहरूमा गङ्गा जल वितरण गर्दै गर्दै डम्बर चोकमा हामीले सर्बत वितरणको कार्यक्रम गर्दै हामीले आजको गङ्गा दशहराको पावन पर्वलाई पालन गरेका छौँ। र आज यहाँ मात्रै नभएर मानव उत्थान सेवा समितिले विभिन्न ठाउँमा यसरी नै गङ्गाजल पानी प्याउ लगाएर गङ्गाजल वितरण गरेर आजको कार्यक्रमलाई सम्पन्न गरेको छ। र हजुरहरूलाई गङ्गा दशहराको फेरि पनि म हार्दिक हार्दिक शुभकामना जनाउँदछु। धन्यवाद।